गोर्खा हित सर्वोपरि।
शताब्दी पुरुषको रूपमा उहाँ उभिसक्नु भएको छ। 87 वर्षको उमेरमा पनि अझै उहाँले एउटा यति प्रेरणादायक कुरा गर्नुभयो मसित कि मलाई अलिकति शरीरले र कतिपय व्यस्तताले मलाई दिइरहेको छैन, तर अझै पनि दुईवटा उपन्यास म भित्र छ, बाहिर निकाल्नु मात्रै सकिरहेको छुइनँ भन्नुभयो। र यस्ता विभूतिलाई आज हामीले आसाममा पाएका छौँ। उहाँ हाम्रो गर्व हुन्, उहाँ हाम्रो गौरव हुन्, हाम्रा विभूति हुन्, राष्ट्रिय विभूति हुन्। उहाँलाई यसरी आज हामी उहाँको अभिषेक गरेर हामी उहाँलाई कदर गर्न चाहन्छौँ। र म उहाँलाई अभिषेकपछि खदा अर्पणको निम्ति म श्रद्धा स्वरूप खदा अर्पणको निम्ति म श्री नित्यानन्द उपाध्यायज्यूलाई म अनुरोध गर्दछु। अनि खदा अर्पणपछि म उहाँलाई अङ्ग वस्त्र पहिराउनको निम्ति राष्ट्रिय कार्यकारी अध्यक्ष श्री डाक्टर मुनिष तामाङज्यूलाई म अनुरोध गर्दछु। सचिव भागो र यो प्रदान गर्नुहुनेछ भारतीय गोर्खा परिसंघका अध्यक्ष महोदय श्री सुखमन मोक्तानज्यूबाट। र सबैले यसमा अति हर्षको साथ उहाँलाई न्यानो अभिवादन जनाउने हामी अनुरोध गर्दछौँ। न्यानो न्यानो अभिवादन। उहाँलाई हामीले 100 वर्ष पार गरेका देख्न पाऊँ, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना राखौँ अनि उहाँको जो अन्तर्हृदयमा अझै पनि दुईवटा उपन्यास बाँचेर बसेको छ त्यो हामी चाँडै नै फेरि पढ्न पाऊँ, यही शुभकामना।